हेलो गाइस, नमस्ते, good morning, welcome back to my channel. अहिले चाहिँ म गला टिलिक्कैबाट होइन, किनकि भर्खर स्किन केयर गरेर बसेको, फेस प्याक लगाएर, फेस मास्क लगाएर। आज म चाहिँ के बनाउन आँटेको छु भन्दा चाहिँ धेरै दिन बाद भिडियो आउँछ, पुरा ग्यापिङ हुँदैछ। यहाँ चोर जस्तो हेरिरहेछ, चोर जस्तो मान्छेले। छोरो छोरो मान्छे फाइट भइरहेछ एक दुई दिन हो।
जोतेको कहिले पढे?
किन जोतेको तपाईँहरूलाई? मैले भिडियो पनि बनाएको छु, म हाल्छु, भोइस ओभर भोइस रेकर्डिङ चाहिँ साथमा हाल्छु म।
जोतेको यसले चाहिँ मलाई जहिले पनि धम्काउँछ होइन।
जोतेको होइन,
नजोत।
म जोतेर के पाउनु
अघि चाहिँ यसले हल्का अनुहार उयो बनायो अन्त भ्लग गरेको पो त।
हो।
यहाँ हेर्दा अनुहार
अन्त हिरोको बुढी हुनुको लागि त हिरोइन हुनुपर्छ अरे नि त। ल फेरि हिरोले कान्छी बुढी ल्याउँछ अरे नि त।
होइन होला हौ।
हो अरे।
कस्तो तर कतिको टल्क्यो प्लिज भनिदिनु होला।
छ
खै हेर न एकखेप, एकखेप हेर न यता, उता फर्का, उता यता एक लुक्स देऊ न प्लिज।
अब गऱ्यो भने त टल्किहाल्छ नि हेर्नुले।
ऊ मुटुको कल आयो, हल्ला गर्ला तिमीहरू, अब नानी उठोस् न भन्छ।
नानी सुतिरहेछ।
एकछिन ल म पहिला भङ्सो कल उठाउँछु है गाई। मैले के भनेको थिएँ, मैले जे भनेको थिएँ त्यही भने भङ्सले। नानी सुतिरहेको छ कि अहिले हल्ला मात्रै गर्न भन्ने के भइरहेछ नि?
नाना बेला बेला झकझकाउनु।
उहाँ ऊ भङ्सले अहिले हल्ला गऱ्यो भने गाली गर्छ। नानी सुत्यो कि बोक्ने नानी, नानी भनेपछि हाम्रो बाबा चाहिँ यस्तो भएको छ होइन। यहाँ हेर्नु न
कस्ता फुल खोजेर लिएर त्यो हुँदैन, त्यो लिएर त्यो गाडी नै कुदाउँछु।
अझ यस्तो मान्छेले नातिको रहर गर्छ।
आउँछ भने एक जोडा
कहाँ हौ, कहाँ हुन्छ हौ?
एक जोडा हुर्काई
अब एउटा नाति।
सुतिरहेछ बाबा, अहिले उठाउँछ क्या अन्त।
त्यसलाई बाजेको नाति आयो 12 वर्ष।
यहाँ चाहिँ मैले ताइपोको लागि चाहिँ चिकन, प्याज पत्ता, प्याजको पत्ता, धनियाँ, हुचिङ, अन्डा, हुचिङ, नुन, अदुवा सब हालिसकेँ हो।
अन्डा
यहाँ चाहिँ अन्डा छ, अन्डा बोइल हुँदैछ। यहाँ चाहिँ अन्डा पनि रेडी छ हो। किमा मैदा यहाँ होइन, मैले बनाएको मैदै फुलिँदैन यिस्ट लगाउँदाखेरि किन त्यस्तो हुन्छ गाइस, फुलिँदै फुलिँदैन। मक्टु रेडी छ, अब म चाहिँ बनाउनु रेडी। त कलर लगाएको ल कस्तो डरलाग्दो लगाएको छ अन्त, तर तपाईँले देखेको छैन है। ऐनामा गएर हेर्नु त एकखेप, ऐनामा गएर हेर्नु नि एकखेप,
पुरै लगाएको छ क्या। नक्कलीले त
त्यहाँबाट याद पाउँछ कस्तो लगाएको रहेछ। र हेलो गाइस, नमस्ते, म फेरि पनि आइसकेको छु तपाईँहरूको अगाडि। अब चाहिँ मैले ताइपो अलिकति अगाडि ल्याउनु पऱ्यो। यहाँ हेर्नुहोस् नि ताइपो छ हो। यहाँ चाहिँ रामेन चाहिँ यस्तो दामी देखिरहेको छ है। म त्यस्तो मन पर्थेन रामेन, तर आजकल चाहिँ अलिक मन पर्न थालेछ। मान्छे यहाँ उयो पनि लगाएको थिएँ, उयो चिल्ली गार्लिक घरमा बनाएको अचार। पदमसँग मुकबाङ गरौँ भने आँट्दैन नि त, टेबलै छैन। मुनि टेबल छ कि, तर बाहिरबाट चुक लगाइदियो, तर उयो हुन्छ के भन्छ, यो चाहिँ ठिकैको छ नि त, ठुलो टेबल छ, त्यसले गर्दा चाहिँ अलिक मिल्दैन नि त, त्यही भएर चाहिँ यहाँ गरेको। यो रामेनमा चाहिँ मैले चिकन पनि हाल्छु। मोमो हेर्नु नि, उयो भएछ नि त हौ, के भन्छ, ए बस्नु छुँदैछ मोमोको पनि। अचार। औ।
केमा हेर्नु नि, अलग्गै भयो। जस्तो पाक्यो त्यस्तै लिएर आएको। चुको लगायो।
के गर्न आँटेछ चुक्को लगाएर चाहिँ?
छ्या
के हो यो बोलाउने तरिका त ठिक छैन त। मेरो कपाल हेर न, मोमोको बाउ टाइपो भनेर है।
छ्या, यो त खाँदैन, बेसी प्रोटिन खानु हुँदैन।
सुप खाँदैन तिमी? कपाल हेर न, बुढो भयो गाइस, अब सेतो फुल्यो कपाल।
त्यही त बुढो सेतो पो फुल्दैन।
ए यहाँ चाहिँ टक्कै लाइट आउँदैछ, घाम टक्क। यसलाई एउटा सेटअप बनाइदिनु पर्ने छ हौ गाइस।
छ्या, पलेट कसै बस्छ त?
म यसरी सक्दिनँ पलाटी कस्नु पनि।
यसो यसो उयो पारेर बस्छ नि त, कस्तो घिनै लाग्दैछ।
ल ल ल सुप खाने हौ।
हिजोको सेटअप त के हाँसुदो हो भन्नुहुन्छ होला है।
यही त हो त पारा।
रामेन छैन
यहाँ हालेको रामेन खान्न बुइ
छैन पिरो एक चाखा त लु, एक कति
खाँदैन प्लिज म। ए त्यो चिकन राखेको यहाँ हाल्नु लाग्यो हो, मैले सिकाएको काम लाग्यो है।
हो।
भोसो
दामी भएछ मोमो त।
मोमो होइन हौ, मोमोको बाउ टाइपो।
अन्त पछि पछि त मोमो नै हो नि।
पुच्छे पुच्छे पनि छ। वाउ,
अचार कस्तो दामी भएछ लसुनको
यसलाई भन्छ वाउ। उहिले बनाएको मामाले बनाउनु भएको
अचार चाहिँ।
सुप खान ऊ खाने। हेमाले खाँदैछ। हेमा त कत्रो भएर कस्तो बदमास भएछ, बदमास छ नि त्यो।
आम्मामा।
कति दिन बाद गऱ्यो है
के ए कति दिन बाद गरेँ के पो भन्नु।
मुकबाङ? मुकबाङ हौ छ्या, अरू चाहिँ के गर्नु, काम गऱ्यो समझ रहे हो?
ए
तेरी मेरी कहानी। घरमा बसेको फाइदा चाहिँ यो छ है गाइस।
अचार आमामा
जाउँ मेरो त यहाँ पनि छ, दुईवटा छ, सुप छ
कस्तो भएछ सुप।
है। चाहन मामाले बनाइदिएको बिचरा होइन, हाम्रो लागि दामी छ नि। मामाले कुखुरा खाँदैन होइन, खानु हुँदैन होइन,
हुन्छ
पर्क हुँदैन है, के के हो?
पोर्क।
मामाकै बिमार हुनु त।
आमामा
बाबाले खायो, झिङ्गोले खाँदैछ। अचार चाहिँ वाउ भएछ। रुबिना बहिनीको लसुनको पत्ता,
प्याज
के प्याजको पत्ता, चार चाँद भइदियो त्यो र यो है।
पनि यसो बुढाबुढी घरमा बसेर बनाएर खानु होला।
आमा।
यो अन्डा रामेनसँग यो फुच्चे फुच्चे मात्रै हालेको छैन होइन अन्डा। कोक ल्याइदिउँ, सुप खानु ल्याएको त्यो चल्छ। यहाँ राखिदिन्छु ल मम्मी। बाबा, आज बाबाले हँसाएको हँसा गर्दैछ, नानी उठाउँछ कि अनि भाग्छ हो। झ्याम्पुटा
हिजो आज चाहिँ मलाई पनि आजकल रामेन अलिक मन पर्न थालेछ।
रामेन ससेस पनि ल्याउनु पर्छ नि। मैले त्यो केही नलेखेको हुन्छ नि, त्यो 2x पनि ल्याउनु हुँदैन, त्यो चाहिँ सक्छु।
कालोमा कालोमा
तर तिमीहरूलाई त च्यालेन्जमा हराइदिएको 2x म्याच छ। ल
किन
सुपसँग कति दिन बाद बुढीलाई खुवाइदिनु पाएँ है।
है?
कोक ल्याइदिउँ, पसिना आयो मैले कालो गरिरहेछ नि कपाल, एक नुहाइदिनुपर्छ।
आमा
अब यो सुप निल्नु साह्रो पऱ्यो होइन। एक्सक्युज मी,
हातले खायो भने नघिनाउनु होला है, हातले खायो नघिनाउनु होला।
ल होइन हातले त खानुपर्छ त। मोमो र माछा चाहिँ मेरो बुढीले जस्तो कसले पनि बनाउँदैन हो र। कति जग्गा चाखिदिन्छु माछा हो, जहाँ भन्दा माछा भात उसले दामी बनाउँछ। अब हाम्रो पनि भिडियोहरू आउँछ गाइस, अलिक दिन पर्खिनुहोस्। अलिकति चासो मिलाउँदैछु। दामी ल
ए
के हुन्छ अन्त खाँदा चाहिँ
अब खाइ पनि सक्यो, के भन्नु छैन,
मिठो थियो।
थाक्यो अब चाहिँ, अब सुत्छु। भन्नु पनि फ्यान घुमाएर। Excuse me, sorry.
लु त गाइस कस्तो लाग्यो?
Bye bye guys, आजको भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
र अब चाहिँ हामी च्यालेन्ज गरिरहेको छौँ डेली भ्लग गर्ने, म बसिन्जेल
ट्राइङ
कन्टिन्यू हजुरहरूलाई गर्दै अपडेट दिँदै जान्छौँ। अब एक दुई दिन बस्छु, त्यहाँबाट इन्टरटेन गर्छु,
चल्ती केटा, चल्ती केटा फेरि
आइहाल्छ नि। के गर्नु, के छोरा मान्छेको काम त्यही हो होइन गाइस। दुईवटा छोरी छ, बुढी छ, घरमा बाउ छ, कमाउनु पर्यो, हिँड्नु पर्यो होइन बुढी। तर उसले पनि कमाउँछ बिचरा। ल बाई बाई है,
घरमा गर्छ कि नि भन न।
काम पनि गर्छ अनि गर्दैन भनिन्छ।
Bye bye. अहिले फेरि हाम्रो फाइट हुन्छ।